दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग रहन नबिर्सनुहोला। महिला उद्यमी विकासका लागि सरकार प्रतिबद्धता छ, उद्यम ब्रान्ड बजारमा ल्याउन प्रधानमन्त्रीको आग्रह। प्रदेश सत्ताको साँचो प्रचण्डको हातमा, काङ्ग्रेस र एमालेको टकरावले नेकपा बन्यो किङ मेकर। सर्वोच्चको आदेशसँगै सम्पत्ति छानबिन आयोगका सबै काम कारबाहीहरू स्थगित। प्रधानमन्त्री शाहसँग गभर्नर पौडेलको भेटवार्ता। आन्दोलन करार ज्यालादारी र अस्थायी कर्मचारीसँग सरकारले गर्यो मौखिक सहमति। डोल्पामा स्रोत नखोलेको 55,90,000 रुपियाँ सहित दुईजना पक्राउ। कोशीमा काङ्ग्रेसले फिर्ता बोलायो आफ्ना मन्त्री, के गर्दैछ त बिउतियो सांसदहरूले स्वकीय सचिव पाउने सुविधा, यस्तो रहेको छ व्यवस्था। प्रदेशमा प्रतिपक्षी विहीन हुने गरी तीन दल मिल्नु हुँदैन काङ्ग्रेसको अडान। विश्वमा अमेरिका भन्दा चीनलाई सकारात्मक रूपले हेर्ने विश्वभरका मानिसहरूको नजर बदलियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रचण्डको नयाँ खुलासा, बालेनलाई लिएर ओलीले के प्रस्ताव गरेका थिए त? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध राजनीतिक सहकार्य गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रस्ताव गरेको दावी गरेका छन्। प्रचण्डका अनुसार ओलीले बालेन शाहलाई हटाउने उद्देश्यसहित राजनीतिक सहयोगको प्रस्ताव राखेका थिए, तर आफूले उक्त प्रस्तावलाई स्पष्ट रूपमा अस्वीकार गरेको बताएका छन्। अब बालेन शाह विरुद्ध कुनै राजनीतिक गठबन्धन वा योजनामा सहभागी नहुने अडान लिएको उल्लेख गर्दै उनले यस्तो निर्णय सार्वजनिक गरेका हुन्। प्रचण्डको यस अभिव्यक्तिपछि नेपाली राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। यद्यपि केपी शर्मा ओली वा नेकपा एमाले भने यस्तो विषयमा केही पनि दावी गरेको छैन। हालसम्म कुनै आधिकारिक प्रतिक्रिया पनि सार्वजनिक गरेको छैन। प्रचण्डको दावी सत्य तथ्य के हो भन्ने कुरा अहिलेसम्म बाहिर आउन सकेको छैन। तर प्रचण्डले जसरी पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई सिद्धाउनु पर्छ भनेर केपी शर्मा ओलीले प्रस्ताव गरेको र केपी शर्मा ओलीको प्रस्तावलाई अस्वीकार गरेपछि केपी शर्मा ओली आफूसँग चिडिएको भन्दै प्रचण्डले सार्वजनिक वृत्तमै यस्तो खालको अभिव्यक्ति दिएका छन्। 100 दिनमै बालेन सरकार सङ्कटमा, आफ्नै सांसद बाघी रवि बालेन बीच मतभेद सतहमा। बलियो जनमतका आधारमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार 100 दिन नागे लगतै गम्भीर राजनीतिक दबाव र आन्तरिक असन्तुष्टिको सामना गरिरहेको छ। सुकुम्बासी व्यवस्थापन राइडर गणेश नेपालीको आत्मदाह प्रकरण तथा मिडिया हाउस अगाडि शंकात्मक रूपमा गाडी तर्स्याएर दबाव दिएको भनिएको घटनालाई लिएर रासपाभित्रै तीव्र मतभेद सुरु भएको छ। पार्टीका सचेतक क्रान्ति शिखा धिताल, प्रकाश चन्द्र परिवार सहित दर्जनौं सांसदहरूले संसदमै आफ्नै सरकारको कार्यशैलीप्रति खुलेर असन्तुष्टि जनाएका छन्। यसले रासपाभित्र सत्ता पक्ष र प्रतिपक्ष जस्तै दुई धार देखिन थालेको चर्चा चुलिएको छ। यता मन्त्री हेरफेरको विषयमा पनि सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच पनि मतभेद देखिएको दावी गरिएको छ। बढ्दो आन्तरिक विवाद र असन्तुष्टिले सरकारको अस्थायित्वमाथि प्रश्न उठाउन थालेको राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ। यद्यपि यी दावीहरू बारे सम्बन्धित पक्षहरूको आधिकारिक धारणा सार्वजनिक भएको छैन र सम्पूर्ण असन्तुष्टि पक्षहरूले भने हुन सक्छ भन्ने धारणा राखेका छन्। हालसम्म घटनाक्रमले भने रासपा नेतृत्वको सरकारमाथि राजनीतिक दबाव बढ्दै गएको संकेत गरेको छ। जापानी राजदूत तोरुको शिष्टाचार भेटवार्ता। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि जापानी राजदूत मायादा तोरुले आज शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा उहाँहरू बीच नेपाल जापान बीचको मैत्रीपूर्ण त्रिपक्षीय सम्बन्ध, साझा हित तथा बहुआत्मिक सहकार्यलाई अझ दृढ बनाउने विषयमा छलफल भएको छ। आगामी दिनमा शिक्षा क्षेत्रमा गर्न सकिने सम्भावित सहकार्यका क्षेत्रबारे पनि उहाँहरू बीच विचार विमर्श भएको हो। भेटका क्रममा नेपाल सरकारको प्रवक्ता समेत रहनुभएका मन्त्री सस्मित पोखरेलले नेपाल र जापान बीचको ऐतिहासिक मैत्रीपूर्ण तथा विश्वासमा आधारित सम्बन्ध आगामी दिनमा अझ प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभएको हो। उहाँको सार्वजनिक शिक्षा सुधारका लागि सरकार प्रतिबद्धताका साथ अघि बढिरहेको उल्लेख गर्दै भन्नुभयो, सार्वजनिक शिक्षा सुधारका चुनौतीहरू छन्, त्यसलाई स्वीकार गर्नु नै सुधारको प्रारम्भिक पूर्व शर्त हो। त्यसमा शिक्षा तथा खेलकुद मन्त्रालय पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। मन्त्री पोखरेलले शिक्षामा गरिएको लगानीको प्रतिफल प्राप्त हुन समय लाग्ने भए तापनि सुधार र परिवर्तनको प्रक्रिया तत्काल सुरु गर्नुपर्ने भएकाले विद्यालयको भौतिक पूर्वाधार मूल्याङ्कनको काम अघि बढाइएको बताउनु भएको छ। सोही आधारमा आगामी दिनमा आवश्यकता अनुसार विद्यालयमा बजेट विनियोजन गरिने बताउँदै भौतिक पूर्वाधार, शैक्षिक सुधार तथा शिक्षक तालिम लगायतका क्षेत्रमा मन्त्रालयले प्राथमिकताका साथ काम गर्ने विश्वास दिलाउनु भएको छ। मन्त्री पोखरेलले जापानमा विश्वविद्यालयदेखि नै विद्यार्थीहरूलाई सांस्कृतिक मूल्य र अनुशासन सिकाउने अभ्यासलाई नेपालले पनि अनुकरण गरी संस्कृति मूल्य मान्यता तथा सहकार्यको भावना विकास गर्ने कार्यक्रम सञ्चालन गर्न सकिने धारणा राख्नु भएको छ। मन्त्री पोखरेलले परिवर्तन सन्दर्भ अनुसार नयाँ सोच र सुविधासहित सरकार अघि बढिरहेको उल्लेख गर्दै सम्भावित क्षेत्रमा जापान सरकारसँग सहकार्य गर्ने नेपाल लगातार तयार भएको बताएका छन्। जापानी राजदूत तरुङ्गोले सार्वजनिक विद्यालय शिक्षा सुरक्षाका लागि नेपाल सरकारले थालेका प्रयासमा जापान सरकारले निरन्तर सहयोग रहने अर्थात् निरन्तर सहयोग गर्ने जानकारी दिएका छन्। उहाँले विद्यालय शिक्षाको सुधार र सुशासनका लागि दीर्घकालीन राजनीतिक प्रतिबद्धता सूक्ष्म तरिकाले हेर्ने र कर्मचारी तन्त्र तथा समग्र प्रणालीको विकास आवश्यकता हुने उल्लेख गर्दै यस पहलमा जापानले आवश्यक परे जति बेला सुके पनि नेपाललाई सहयोग गर्न सक्ने, शिक्षाको क्षेत्रमा जापानले करोडौं रुपियाँ पनि आफूले योगदान पुर्याउन सक्ने त्यहाँका राजदूत तरुङ्गोले जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन नेपाली हिटलर बन्न खोजेको भन्दै संसदमा चर्को आलोचना भइरहेको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले केही राम्रा कामको थालनी गरेर प्रशासनिक सुधार प्रशंसा बटुलिरहेको बेला कतिपय काम भने आलोचनाको घेरामा परेका छन्। सबैभन्दा बढी पेचिलो बनेको र आलोचनाको केन्द्रमा रहेको विषय हो सुकुम्बासी बस्ती व्यवस्थापन। यसमा सरकार आफ्नै बाचा र प्रतिबद्धतामा समेत असफल भइरहँदा विपक्षी दलका लागि विरोधको मसला नै बनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद गीता गुरुङले सरकारले सुकुम्बासी व्यवस्थापन र नागरिकमा बढ्दो आत्महत्या र निराशा जस्ता सरकारवाला विषयहरूलाई स्टन्ट र फन्डा मार्फत विषयान्तर गर्न खोजेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद गुरुङले युवा नेतृत्वबाट ठूलो आश गरिएको भए पनि वर्तमान सरकारको कार्यशैली सर्वसाधारणहरूमा निराशा मात्र बढेको भन्दै गम्भीर प्रश्नहरू उठाउँदा त्यसलाई ओझेलमा पार्न नयाँ नयाँ प्रपञ्च रचिएको सरकार केन्द्रित भएको समेत दावी गरेकी छन्। सुकुम्बासी व्यवस्थापनको सन्दर्भमा उनले अव्यवहारिक नीतिका कारण हालसम्म 9 जनाको ज्यान गएको बताएकी छन्। 18 महिने बालक उज्जवल तामाङदेखि 75 वर्षीय रत्न देवी महिलासम्मको ज्यान गुमाउनु परेको घटनालाई उनले राज्यद्वारा गरिएको संस्थागत हत्याको संज्ञा दिएकी छन्। बिना तयारी सुकुम्बासी बस्ती खाली गराउँदा मानवीय संवेदनशीलताको अभाव देखिएको भन्दै उनले यस सरकार विरुद्ध आत्महत्या दुस्साहसको मुद्दा आकर्षित हुने तर्क समेत गरेकी छन्। मुगुका गणेश नेपाली र सर्लाहीका विवेक मण्डल जस्ता युवाहरूको आत्महत्यालाई व्यक्तिगत घटना मात्र नभई राज्यको असफलताको प्रतिबिम्बका रूपमा चित्रण गर्दै सांसद गुरुङले जेनजी अभियन्ताहरूमाथि दमन, स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई तर्साउने भिजिबिलिटी जस्ता शैली अपनाउनमा सरकार देखिएको भन्दै आरोप समेत लगाएकी छन्। नेकपाका सांसद महेन्द्र बहादुर शाहीले पनि वर्तमान सरकार सस्तो लोकप्रिय र प्रचारमुखी गतिविधिमै केन्द्रित हुँदा मुलुक विकासको सट्टा बर्बादीको दिशातिर गइरहेको टिप्पणी गरेका छन्। उनले भौतिक पूर्वाधार विकास, आर्थिक समृद्धि, सामाजिक न्याय जस्ता मूल मुद्दाहरूबाट सरकार विचलित भएको आरोप लगाउँदै इतिहास प्रचारबाट नभई कामबाट बन्ने जिकिर गरेका छन्। राज्यका संस्थाहरूलाई कमजोर बनाएर व्यक्ति बलियो बन्ने प्रवृत्तिले लोकतन्त्रलाई नै खतरा पार्ने भन्दै उनले चरम संस्थागत भ्रष्टाचारका घटनाहरूको निष्पक्ष छानबिन गर्न, युवाहरूका लागि स्वदेशमै रोजगारी सिर्जना गर्न, सुकुम्बासी समस्या समाधान गर्न र सरकार जिम्मेवारी हुनुपर्ने जोड दिएका छन्। साथै मुलुकको विकास र समृद्धिको साझा एजेन्डामा सत्ता पक्ष र प्रतिपक्ष दुवै एक ठाउँमा उभिनुपर्ने उनको भनाइ थियो। राष्ट्रिय सभाका अवयुद्ध के छन् त? सांसद महन्त ठाकुरले प्रधानमन्त्री बालेनको कार्यशैली तानाशाही प्रवृत्ति देखिएको भन्दै आपत्ति जनाएका छन्। बालेन नेतृत्वको प्रशासनिक कार्यशैली कुशलताको कमी रहेको भन्दै उनले बालेनलाई नेपाली हिटलरको रूपमा टिप्पणी गरेका छन्। सरकारले जनतालाई दिएका कुनै पनि आश्वासन पूरा नगरेको दावी गर्दै उनले प्रधानमन्त्रीले कर्मचारी प्रशासनिकमाथि र प्रशासनमाथि समेत ठाडो प्रहार गरेको आरोप लगाए। दरबन्दीमा रहेका कर्मचारीहरूलाई हटाएर आन्दोलनको स्थिति सिर्जना गरेको, राजनीतिक दलका कार्यालयहरूमा हस्तक्षेप गर्ने, फर्निचर जलाउने र दलहरूमाथि निरन्तर आक्रमण गर्ने कार्य भइरहेको उनले जिकिर गरेका छन्। राष्ट्रिय सभा काङ्ग्रेस संसदीय दलकी नेता कमला पन्तले पनि सरकारले सुशासनको आवरणमा प्रतिपक्षहरूमाथि प्रतिशोध साध्ने र मुलुकलाई आतंक सिर्जना गर्ने काम मात्र गरेको आरोप लगाएकी छन्। प्रधानमन्त्री र मन्त्रीहरू सस्तो लोकप्रियताको पछि लाग्नुभन्दा जनसरकारका काममा गम्भीर प्रश्न उठाएकी छन्। जनसरकारको काममा लाग्नको लागि उनले सुझाव समेत दिएकी छन्। विपक्षी सांसदहरूले एकपछि अर्को गर्दै बालेन सरकारलाई दबाब दिइरहेका छन्। अपरेसन चार्लीबाट खुलेको रहस्य, नक्कली नोट छाप्ने गिरोह पक्राउ परेका छन्। रूपन्देही प्रहरीले नक्कली नेपाली नोट छाप्न प्रयोग गरिएका उपकरण र त्यसमा संलग्न मानिसहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय भैरवाहा बुधबार पत्रकार सम्मेलन गरी प्रहरीले उक्त कार्यमा संलग्न बारे जानकारी दिएको छ। रूपन्देही प्रहरीले नक्कली नोट छाप्ने मेसिन सहित उपकरण सहित 6 जनालाई पक्राउ गरेको छ। असार 26 गते बुटवलमा चीन जानकै गंगा कुमारी पुर्छवाङले एक महिलालाई ई सेवा मार्फत 2100 रुपियाँ ट्रान्सफर गर्न लगाएर दुईवटा हजारका नोट दिएकी थिइन्। पछि ती नोट नक्कली भएको थाहा पाएपछि पीडित महिलाले इलाका प्रहरी कार्यालय बुटवलमा निवेदन दिएकी थिइन्। पूर्व छ्याङलाई नियन्त्रणमा लिई अनुसन्धान गर्ने क्रममा नक्कली नोट छाप्ने मेसिनरी उपकरण सहित प्रहरीले 6 जनालाई पक्राउ गरेको हो। अनुसन्धानका क्रममा बुटवल र पोखरा आरोपितहरूका घरबाट समेत नक्कली 1000 दरका नोटहरू प्रहरीले बरामद गरेको छ। डीएसपी चन्दका अनुसार पक्राउ पर्नेमा रूपन्देही बुटवल उपमहानगरपालिका 11 सिर्जना नगर बस्ने 36 वर्षकी गंगा कुमारी पूर्वलछाल कार्की, पोखरा महानगरपालिका 1 बस्ने कृष्ण किरण तिवारी, भक्तपुरको चागु नारायण नगरपालिका 1 बस्ने रामचन्द्र खत्री, कपिलवस्तु बाणगंगा नगरपालिका 2 बस्ने सञ्जय थारू, दोलखाको सैलुङ गाउँपालिका 4 बस्ने वर्ष 38का पासाङ लामा र भारत पश्चिम बङ्गाल सिलगुडी भनिने ठाउँका एकजना 49 वर्षीय वास्तु मित्र आनन्द रहेका छन्। उनीहरूको घर तथा शरीर खनतलासीको क्रममा तयार पुलिस देखिएको छ भने सक्कली नक्कली के कसरी काम गरेका हुन्, अब यिनीहरूलाई जेल हाल्नुपर्छ भन्ने पनि उसले देखिएको छ।